दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निर्मम बन्दै काङ्ग्रेस एमाले, रविलाई भन्नुसम्म भने रामहरि खतिवड़ाले नैतिकता देखाए, सचिवको हालत के होला त यसबारे विशेष रिपोर्ट छ। रोकिएन ओली र विद्यादेवी भण्डारीको भिडन्त, मदनकै बदनाम गरे फाउन्डेसनले नेता बनायो, त्यसैमाथि निर्मम प्रहार, केपी शर्मा ओलीले हद नागे। रामहरि खतिवड़ाले सभामुखलाई बुझाए राजीनामा पत्र। नेकपा एमाले बागमतीका पालिकाका इन्चार्जहरूले भने विद्यादेवी भण्डारीलाई पार्टीमा अटाउनु पर्दछ र ल्याउनु पर्दछ। चक्री मिलनको बयान। नेकपा एमाले राजनीतिमा सक्रिय छु, युवालाई भेला गरी जन्मदिन मनाउनु गल्ती भयो। नेपालमा अब योग्य मान्छेहरूको अभाव भइसकेको पूर्व अर्थमन्त्री प्रकाश शरण महतको भनाई। रवि लामिछानेलाई सुविधाबाट वञ्चित नगरिएको तथा गरिएको छैन, कारागार सार्ने तयारी पनि भएको गृहमन्त्रीको भनाई। आखिर देशभर बाढी र पहिरोले कहाँ कहाँ मचाए त विटन्द, यसबारे पनि महत्त्वपूर्ण खबर। नौपाका अध्यक्ष रञ्जिता श्रेष्ठ नै कायम, रेशमलाल चौधरीलाई झड्का। र दर्शक महानुभावहरू, 24.5 लाख घुस लिएको अभियोगमा भक्तपुर मालपोतका हाकिमसहित दुईजना विरुद्ध मुद्दा दायर। नेकपा एमालेको कोशी र बागमती प्रदेशबाट विद्यादेवी भण्डारीको सदस्य नरोक्न चर्को दबाव। केपी शर्मा ओली माथि निकै ठुलो वज्रपात। रवि लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रतिशोध भन्दै कुद्ने भिड देख्दा दया लागेर आउँछ। निकिता पौडेल अब अन्तर्राष्ट्रिय अदालतमा जाने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निर्मम नेपाली काङ्ग्रेस र नेकपा एमाले बनेका छन्। रविलाई भन्नुसम्म भनेका छन्। रामहरि खतिवड़ाले नैतिकता देखाएर राजीनामा दिए, सचिव भने जोगिए। नेकपा एमालेका नैतिक दबावमा रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। मंगलबार सांसद बैठकलाई सम्बोधन गर्दै रामहरि खतिवड़ाले राजीनामाको घोषणा गरेका हुन्। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय समितिले 30 दिन लगाएर गरेको छानबिन प्रतिवेदन गत साउन 20 गते संसदमा बुझाएको थियो। गत असार 23 गते काङ्ग्रेस सहमहामन्त्री जीवन परिवारको नेतृत्वमा गठित 8 सदस्यीय छानबिन समितिको प्रतिवेदनमा सुव्यवस्थामा भएको चलखेलमा खतिवड़ालाई नैतिक रूपमा जिम्मेवारी ठहराइएको थियो। प्रतिपक्षी दलका साथै सत्तारूढ दलकै केही नेताहरूको समेत निरन्तर दबावमा परेपछि खतिवड़ाले अन्ततः प्रतिवेदन बुझाएको 7 दिनपछि राजीनामा दिएका हुन्। तर नेकपा एमाले निकट सचिव भने जोगिएका छन्। दर्शक महानुभावहरू, कारवाही के होला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली र विद्यादेवी भण्डारीको भिडन्त रोकिएन, मदन भण्डारीकै बदनाम नाम गरेका छन्। फाउन्डेसनले नेता बनायो, त्यसैमाथि निर्मम प्रहार गरेका छन्। दर्शक महानुभावहरू, एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणापछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग बिच्किएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झनै निर्मम बन्दै गएका छन्। संस्थागत निर्णय नै गराएर विद्यादेवी भण्डारीको राजनीतिक यात्रालाई पूर्णविराम लगाएका ओली विद्या निकटसम्म हुँदै सङ्गठनमाथिको प्रहारमा उत्रिएका छन्। पछिल्लो समय आफू विरुद्ध प्रयोग हुन थालेपछि मदन भण्डारी फाउन्डेसन ओलीको निशानामा परेको छ। भण्डारीलाई राजनीतिमा प्रतिबन्ध लगाउने निर्णय गरेका केपी शर्मा ओलीले भण्डारी पुत्री उषा किरण भण्डारी अध्यक्ष रहेको फाउन्डेसनमाथि नै घेराबन्दी गर्न थालेका छन्। तर दर्शक महानुभावहरू, यता अब केपी शर्मा ओलीको केही सिप नलाग्ने पक्कापक्की देखिएको छ। एमाले बागमतीका पालिका इन्चार्जहरूले विद्यादेवी भण्डारीलाई पार्टीमा अटाउनु पर्ने समेत चेतावनी दिन थालेका छन्। विभिन्न खाले दर्शक महानुभावहरू, नेकपा एमाले बागमती प्रदेशभित्रका 119 पालिका इन्चार्जहरूसँग छलफल गरेको छ। छलफलमा सहभागीहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे एमाले केन्द्रीय कमिटिले गरेको निर्णय विपरीत धारणा राख्दै भण्डारीलाई पार्टीभित्र अटाउनु पर्ने सुझाव दिएका छन्। बागमती प्रदेश कमिटिले भूगोलमा काम गर्ने इन्चार्जहरूसँग पार्टीका पछिल्ला निर्णयबारे राय मागेको थियो। बुधबार काठमाडौँमा भएको उक्त छलफलमा बोल्ने अधिकांश पालिका इन्चार्जहरूले विद्यादेवी भण्डारीलाई सदस्यता नदिने नेकपा एमालेको निर्णयप्रति असन्तुष्टि पोखेका थिए। उक्त बैठकमा सहभागी एक नेताका अनुसार बागमतीका विभिन्न पालिकाका इन्चार्जहरूले गाउँ तहसम्म एमाले केन्द्रीय कमिटिले साउन 6 गते गरेको निर्णयप्रति आपत्ति जनाएका हुन्। दर्शकबिन, यसैबीच रामहरि खतिवड़ाले सभामुखलाई राजीनामा पत्र बुझाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको सभापति पदबाट राजीनामा दिएको पत्र सभामुख देवराज घिमिरेलाई दिएका छन्। खतिवड़ाले बुधबार सभामुखलाई भेटेर राजीनामा पत्र बुझाएका हुन्। साउन 27 गते बसेको संसदीय सङ्घीय सांसद तथा प्रतिनिधि सभाको बैठकमा मैले बोल्ने क्रममा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको सभापति पदबाट राजीनामा दिने घोषणा गरे बमोजिम आजैबाट लागू हुने गरी समितिको सभापति पदबाट राजीनामा गरेको बेहोरा अनुरोध गर्दछु, खतिवड़ाले बुझाएको राजीनामा पत्रमा बताइएको छ। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सभापति रामहरि खतिवड़ाले नैतिकता जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको थियो। असार 23 गते सङ्घीय निजामती सेवा विधेयकमा उल्लेख कुलिङ अफ पिरियड विराम अवधिमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन भएको थियो। दर्शक महानुभावहरू, उनले राजीनामा दिए तापनि नेकपा एमाले निकट कर्मचारी भने बचेका छन्। दर्शकबिन, यसैबीच यता 24.5 लाख घुस लिएको अभियोगमा भक्तपुर मालपोतका हाकिमसहित दुईजना विरुद्ध मुद्दा दायर भएको छ। भक्तपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख सहित दुई कर्मचारी विरुद्ध 24,50,000 रुपियाँ घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। चाँगुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना क्षेत्रफलको जग्गा मही र लगत कट्टा गरी महीको नाममा प्रमाण पूर्जा बनाउने प्रयोजनका लागि घुस मागिएको उजुरीका आधारमा आयोगले अनुसन्धान अगाडि बढाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले प्रतिशोध भन्दै कुद्ने भिड देख्दा दया लाग्ने खालको बताएका छन्। भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट यसको जवाब सधैँ माग्ने प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोध भएको भन्दै जबरजस्त गलत भाष्य स्थापना गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले पूर्व मन्त्री, सांसद र बालवाला मेयर लगायतका विभिन्न व्यक्तिहरू थुनामा परेको बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाली सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध भएको आरोप लगाएकोतर्फ इङ्गित गर्दै उनले भनेका छन्, एउटा व्यक्तिमाथि प्रतिशोध भएको भन्ने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो? सरकारले भने जसरी नै अदालत चलेको हो त? सत्तापक्षका मान्छे पनि थुनिएका सरकारले नै भनेर हो त? प्रधानमन्त्री ओलीले रोस्टमबाटै प्रश्न गरेका छन्। भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट यसको जवाब सधैँ माग्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भनेर भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारबाही नै होइन या हो? अरबौं रकम अपचलन गरेर थुनामा रहेका सयौं व्यक्तिहरूमाथि प्रतिशोध भएको हो? केपी शर्मा ओलीले प्रश्न गरे। कुन कुन मान्छेमाथि प्रतिशोध भएको? प्रधानमन्त्री ओलीले भने भिडद्वारा न्यायको हत्या गरेर अभियोगबाट मुक्त हुन खोज्नेहरूबाट यसको जवाब सधैँ माग्ने, यसका पछि लाग्ने कुद्ने भिड अचम्मको मात्रै होइन, दया लाग्ने खालको भएको समेत ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच सहकारीमा भएको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको बताउँदै उनले कसलाई राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको आरोप समेत प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्नी निकिता पौडेल अन्तर्राष्ट्रिय अदालत जाने भएकी छन्। गृहमन्त्री रमेश लेखकजी नमस्कार, उनले आफ्नो फेसबुक मार्फत यो सन्देश पठाएका छन्। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? उनले प्रश्न गरिन्। अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकी मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्दछ। तपाईँकै कार्य कक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ तपाईँ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सोही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुल्ला धम्काउने यो आँट उनले भनेका छन्। यो आँट यो कसरी गर्नुभएको छ? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर यस्तो फैसला गर्ला, उनले दुःखका साथ भनेकी छन्। न्यायालयलाई खुल्लमखुल्ला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ, उनले प्रश्न गरिन्। रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र केका डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना, उनले प्रश्न गरेकी छन्। मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरू प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सधैँ फोन जान्छ, तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने, उनले प्रश्न गरेकी छन्। सम्माननीय प्रधान न्यायाधीशज्यू, अब जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नजवाब हुन्छ, तर फैसला कहिल्यै हाम्रो पक्षमा आउँदैन, यो किन? इजलासले सोधेको प्रश्नको जवाफमा प्रश्नै दिन।